बृष राशि। माघ महिना तपाई बृष राशि हुनुहुने जातकहरूका लागि के छ, कस्तो छ, कसरी अगाडि बढ्दा यहाँका लागि लाभ हुनेछ, यी र यस्तै यावत विषयमा चर्चा गर्छौं। सर्वप्रथम त यहाँले नयाँ अवसर र अपर्च्युनिटी प्राप्त गर्न सक्ने महिनाका रूपमा जोडिन्छ। पदीय हिसाबले हुन सक्यो वा जिम्मेवारीका आधारमा हुन सक्छ। अलिकति केही सामान्यतया खटपट भने तपाईले महसुस गर्नुपर्ने हुन्छ। लिडरसिप लिएर कुनै काम वा नेतृत्व लिएर कुनै कार्य प्रारम्भ गर्दै हुनुहुन्छ भने नेतृत्व वहन गर्न केही मुस्किल तपाईका लागि यस महिनामा बनिरहेको देखिन्छ। नजिक तथा लामो दूरीका यात्राहरूको संयोग बन्न सक्छ यहाँका लागि यस महिनामा। विशेष प्रेमिल महानुभावहरूको सम्बन्ध सुधारको संयोग देखिन्छ। यदि पार्टनरसिपमा कुनै काम कार्य गर्ने विचारमा हुनुहुन्छ भने पार्टनरसिप कार्यका लागि पनि समयक्रम सकारात्मक नै देखिन्छ। नयाँ व्यावसायिक योजना बनाउँदै हुनुहुन्छ भने यहाँका लागि यो समय उत्कृष्टप्रद हो। विशेष त अलिकति तपाईको प्रोफेसनल लाइफ वा जागिरे जीवनमा अलिकति उतार चढाव भने आउन सक्छ। असन्तुष्टि भाव बढ्ने, पदोन्नति वा प्रमोसन्सका लागि अपेक्षाजनक नतिजा र परिणाम प्राप्ति गर्न नसक्ने प्रकारका समस्या सरदर रूपमा यहाँले सामना गर्नुपर्छ। परिवारजनसँग सानातिना कुराहरूमा तालमेल मिल्न नसक्ने वा परिवारले आफूले गर्न खोजेको कार्यलाई सपोर्ट कम गरिदिने यस्तो खालको भान यहाँका लागि यस महिनामा पक्कै पनि बन्ने देखिन्छ। विवाहित दम्पतिहरूको सम्बन्ध सुधारको समय हो। विगतमा कुनै त्यस्ता समस्याहरू, सानातिना कुराहरूमा वैचारिक मतभेदहरू फेस गरिरहनु भएको थियो भने यस महिनादेखि विचार सकारात्मक बनेर जाने, सम्बन्ध सकारात्मक बनेर जाने कुराहरूमा दुई मत छैन। यदि तपाईँ वित्तीय, ब्याङ्किङ, फाइनेन्सियल फिल्ड वा कलाको क्षेत्र, साहित्यको क्षेत्रमा रुचि राख्नुहुन्छ र त्यो फिल्डमा आबद्ध भएको व्यक्ति हुनुहुन्छ भने तपाईँका लागि नयाँ अवसरका सम्भावनाहरू छन्, नयाँ कार्य योजनाका सम्भावनाहरू पक्कै पनि बनिरहेको छ। आर्थिक रूपमा सरदर सामान्य खालको समय हो। विगतमा फसेको ठाउँबाट धन प्राप्त हुन सक्ने समय देखिन्छ। कतै तपाईले आफ्नो धन सम्पत्ति दिँदै हुनुहुन्छ वा लगानी गर्ने विचारमा हुनुहुन्छ भने सोच विचार गरेर गरिएका लगानी वा कार्यहरूले विशेष जस दिने छन् भन्दा फरक पर्दैन। विशेष गरेर यहाँलाई यस महिनामा हात दुख्ने समस्या वा मौसम रिलेटेड प्रब्लम्सहरूले अलिकति अवरोधहरू उब्जाउन सक्छन् भन्ने स्थिति बनिरहेको छ। विद्यार्थीजनहरूका लागि समयक्रम सकारात्मक पूर्ण र सुधारोन्मुख समय देखिन्छ। कुनै त्यस्तो इक्जाम, कम्पिटिसन्स र इन्टरभ्यूहरू फेस गर्दै हुनुहुन्छ भने नतिजा र परिणाम प्राप्ति सकारात्मक प्रद नै देखिन्छ। विशेष गरेर यहाँ वैदेशिक क्षेत्रका लागि कुनै योजना बनाउँदै हुनुहुन्छ, विदेशको प्रयास गर्ने विचारमा हुनुहुन्छ भने यो समय पक्कै पनि लाभकारी बनिरहेको देखिन्छ। विशेष त खर्चका कुराहरू।